एकदम आराम छु, ठिक छु।
तपाईँ हर्क साम्पाङको विरोध गर्न खैरो खनेर लाग्नु भएको छ, हात धोएर लाग्नु भएको छ भन्ने समाचार छ बजार।
यो गलत समाचार हो। किन म विरोध गर्ने? मेरो के खाइदिएको छ हर्क साम्पाङले म विरोध गर्ने? उहाँलाई त एउटा सही बाटोतिर लग्नुको लागि त हामीले सुझाव मात्रै दिने हो क्या, यसरी बुझ्नुहोस्।
होइन, हिजो त तपाईँ चाहिँ जय हर्क साम्पाङ भन्दै हिँडेको मान्छे हो, अगाडि चाहिँ समर्थक हो, किन अहिले चाहिँ रिसाउनु भयो, बिच्किनु भयो उहाँसँग?
तपाईँले पनि अचम्मको क्वेसन राख्नुभयो। हर्क साम्पाङको म समर्थन हो, किनभने उहाँले चाहिँ जुन श्रम गर्नुभएको छ, आज त्यही श्रमदानले गर्दाखेरि आज देश विदेशमा चाहिँ एउटा नेपालको पनि पहिचान भएको छ र यसमा चाहिँ धेरै श्रमदाताहरूले चाहिँ आफ्नो भनौँ न मेहनत खुन पसिना बगाएर चाहिँ एउटा धरानको मुहार फेर्नुभएको छ। सम्पूर्ण त्यो दाजुभाइ आमा दिदीबहिनीलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु। तर अहिलेको अवस्थामा चाहिँ श्रमदानको पार्टी जब पार्टी खुलिसकेपछि चाहिँ केही कमी कमजोरी त्रुटिहरू चाहिँ धेरै मात्रामा चाहिँ देखा परेछ। यसलाई चाहिँ सभापति भनौँ न हर्क साम्पाङ एउटा पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अलिकति केलाउँदै अगाडि बढाएर लिएर जानुपर्छ भन्ने मेरो एउटा सुझाव हो।
हजुर, उहाँले आज पनि संसद बहिष्कार गरेर निस्किनुभयो, के भन्नुहुन्छ?
ठिक छ, उहाँको अधिकार हो, लोकतन्त्र गणतन्त्रमा संसद बहिष्कार गर्नु ठिक छ, उहाँलाई चित्त बुझेन भने उहाँले बहिष्कार गर्नु पाउँछ। तर सरकारलाई चाहिँ अहिले नै राजीनामा दे, भोलि नै राजीनामा दे भनेर चाहिँ यसरी चाहिँ एउटा भनौँ न श्रीमान श्रीमतीको झगडामा श्रीमतीले जिद्दी गर्छ नि, त्यस्तो जिद्दी लिएर चाहिँ बस्नु उचित हुँदैन हर्क साम्पाङलाई।
यो उहाँलाई नै घाटा हो, आफै
आफै घाटा हो नि, किनभने बालेनको साथ 3 करोड नेपाली जनताको लगभग 2 करोड 80 लाखको समर्थन छ भने, 85 लाखको समर्थन छ भने यतातिर हेर्दाखेरि थोरै मात्रामा समर्थन छ क्या। त्यसलाई पनि मूल्याङ्कन गरेर हर्क साम्पाङले अगाडि बढ्नुपर्छ। किनभने विगतका दिनमा अब अहिलेको चुनावमा त्यस जिन्दगीभरको चुनाव होइन नि त। अब भनौँ न 82मा चुनाव भयो, भोलि 87मा चुनाव हुँदाखेरि त्यो 2 करोड 50 हजार जनताहरू चाहिँ घन्टी छापमा गएको छ भने त्यो जनताहरू चाहिँ श्रम संस्कृति पार्टीमा आउने त्यस्तो अवस्थाको वातावरण चाहिँ हर्क साम्पाङले बनाउँदै अगाडि बढ्नुपर्छ क्या। आक्रोशले होइन, आक्रोशले होइन, विवेकले, ज्ञानले, बुद्धिले त्यसरी अगाडि बढ्यो भने हर्क साम्पाङ पनि भावीको प्रधानमन्त्री हामीले बारम्बार भनिएर आइरहेको छु होइन।
तर तपाईँले हिजो भन्नुभयो 7 जन्मसम्म यस्तै पाराले हर्क साम्पाङ प्रधानमन्त्री बन्दैन भनेर, त्यो भाइरल हुनलाई भने हो तपाईँले?
यो हड्डी नभएको जिब्रोले जे पनि बोल्छ, हामी भाइरल हुनुपर्ने आवश्यकता छैन।
होइन, भाइरल हुनलाई भने हो त्यो? अनि के त, किन त्यसो भन्नु?
हामी एउटा सच्चाइको बाटो, किन नराम्रो काम गरेको छ भने यो जन्म के 7 जन्ममा पनि हुँदैन भनेर मैले बालेनलाई पनि भनेको थिएँ, तर भइहाल्यो। के लाग्छ र, बोल्दैमा हुने होइन क्या।
तर तपाईँ चाहिँ किन त्यति हल्का बोल्नुभयो त्यसो भने? भाइरल हुनलाई हो त?
हामीले यहाँ सुन्नुहोस्,
हिजोको आजै कुरो फेर्ने?
हामी कुरा फेरे पनि नफेरे पनि हामीले बोलेकोमा चाहिँ एउटा चाहिँ सुझावको रूपमा लिनुपर्छ क्या ठुला दल नेताहरूले। किनभने हामीले बोलेको कुरामा चाहिँ
होइन, तपाईँले सुझाव दिनुभयो, तर आजै चाहिँ फेरि चाहिँ जिब्रो लटपट्टि भन्नुहुन्छ।
होइन, हामी नेता हो र, हामी जिम्मेवारी व्यक्ति हो त होइन नि, हामी त आम नागरिक हो।
होइन, तपाईँ चाहिँ एउटा सामाजिक अभियन्ता हो, सामाजिक अभियन्ता, तपाईँ जिम्मेवार व्यक्ति हो, फेरि विचार गर्नुहोस् है। तपाईँ सामाजिक अभियन्ता भनेको समाजमा उदाहरणीय काम गर्ने, समाजलाई चाहिँ सही दिशा मार्ग निर्देशन गर्ने, जनतालाई चाहिँ आज चाहिँ सही बाटोमा लाने सामाजिक अभियन्ता हुन्छ हो।
फेरि जिम्मेवारी तपाईँलाई म त्यो त 100% हो।
तपाईँले हिजो एउटा कुरो बोल्ने, आज अर्को कुरो बोल्ने मिल्दैन नि त।
नेताहरू पदमा बसेर त दुई जिब्रे गरेर बोलिरहेको हिँडेको हामी तपाईँहरूले देखेको छैनौँ, छौँ नि। किनभने नेताहरूले नै सिकाएको क्या हामीलाई। एउटा याद राख्नुहोस् तपाईँ, जति पनि अहिले जनताहरूले बोलिरहेछ नि, भाषा बोलिरहेछ नि, सबै यो नेताबाट सिकेको हो।
होइन, नेताले सिकायो भन्दैमा नेतालाई तपाईँले खबरदारी गरेर,
यत्तिकै तपाईँलाई याद होस् क्या।
तपाईँले सही बाटोमा तपाईँले चाहिँ लानुपर्छ। तर तपाईँ आफै दुई जिब्रे हो भने चाहिँ कसरी पचिन्छ यो कुरो?
होइन, नराम्रो म दुई होइन, मैले कमेन्ट गरेको छु भने होइन, हर्क साम्पाङले नराम्रो काम गरेकोलाई चाहिँ मैले विरोध गरेको छु भने त्यो चाहिँ दुई जिब्रो भनेर त्यसरी लिनु मिल्दैन क्या।
होइन, तपाईँ किन रिसाउनु भयो हर्क साम्पाङ? बालेन सरकारको विरोध गरेर हो हर्क साम्पाङले?
मलाई बालेन सरकारको भन्दा पनि हर्क साम्पाङको पार्टी बालेन सरकारभन्दा राम्रो पार्टी बनेर अगाडि बढोस् भन्ने त्यो चाहनाले क्या। किनभने बालेन न म बाउपट्टिको न आमापट्टिको, न हर्क साम्पाङ न दाइपट्टिको न आमापट्टिको, एउटा के भने राष्ट्रको एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि केही जनताहरूले चाहिँ अलिकति आशा गरेको छ नि त। जस्तै हर्क साम्पाङलाई पनि त आशा गरेछ अब देशको लागि चाहिँ हर्क साम्पाङले भोलि राम्रो व्यवस्था ल्याउँछ भनेर बालेनप्रति पनि त्यही आश गरिरहेको थियो नि त। तर बालेन चाहिँ नबोलिकन काम गर्यो, बालेनको त्यति जतिको खेदो भए पनि उसलाई चाहिँ परिणाम चाहिँ बालेनको झोलामा चाहिँ राखिदियो। तर हर्क साम्पाङले यत्रो खुन पसिना मेहनत गरेर दिनरात नभनिकन कति मेहनत गर्यो। आजको इतिहासमा हर्क साम्पाङले जस्तो श्रमदान गर्ने भनौँ न नेता चाहिँ यो जन्म के 7 जन्ममा पनि भेटाउनु गाह्रो छ। तर एउटा के बिग्रियो भन्दाखेरि हर्क साम्पाङले काम गर्नुभयो र अरूलाई पनि गराउनु भयो, एउटा राम्रो सन्देश दिनुभयो, एउटा राम्रो बाटो खोल्नुभयो। तर त्यो बाटो खोलिसकेपछि पछि के भयो भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ अलिकति चाहिँ गलत बाटोतिर दिशा भट्केको कारणले गर्दाखेरि स्टार्टर लेख्नु आवश्यकता थियो थिएन नि। उहाँलाई श्रमदान भनेपछि अन्धोले पनि चिन्थ्यो, बैराले पनि चिन्थ्यो, होइन त? हामीहरू त स्वतः चिन्ने भइहाल्यो। त्यस कारणले उहाँले स्टार्टर लेख्नु र उहाँले चाहिँ अनि नेताहरूको विरोध गर्नु यो अलिकति चाहिँ नेपाली जनताले नपचाएको, मैले मात्रै नपचाएको होइन कि नेपाली जनताले नपचाएको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई चाहिँ यसबाट चाहिँ तपाईँ होसियार रहनुहोस् भन्ने मेरो एउटा कर्तव्य थियो।
होइन किन नेपाली जनताले त जय माटो जय देश भनेका छन्। होइन सुन्नुहोस् है, नेपाली जनताले जय माटो जय देश हर्क साम्पाङ जिन्दाबाद भनेका छन् यहाँ।
हामी पनि भन्छौँ हाम्रो देशको माटोलाई जय माटो जय देश भन्नु त हामीलाई गर्व लाग्छ नि। नेपालको भूमिलाई हामीले जय माटो भन्नु त हामीलाई गर्व लाग्छ नि।
अनि त्यसो भने हर्क साम्पाङले कहाँ बाटो बिराए ल भन्नुहोस्, हर्क साम्पाङ कहाँ बाटो बिराए हर्क साम्पाङले ट्याक्कै भन्नुहोस् तपाईँले।
हो, जस्तै काम गर्ने क्रममा चाहिँ अब उहाँको अब सल्लाहकारहरू उहाँको टिममा चाहिँ अलिकति राम्रोसँग चाहिँ हर्क साम्पाङलाई चाहिँ गाइड गरेर चाहिँ अगाडि लाने त्यस्तो व्यक्ति कोही पनि नदेखेको जस्तै अवस्थामा चाहिँ हर्क साम्पाङले जे बोल्दै पनि समर्थन गर्ने, ताली बजाउने, जतिखेर पनि ताली बजाइदिने, हाँसिदिने। त्यसकारण त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले चाहिँ आफ्नो बोलीमा चाहिँ अलिकति लगाम लगाउनु सक्नु भएन। उहाँले गरेको काम सबै राम्रो छ, उहाँले सोचेको भिजन पनि राम्रो छ, किनभने एउटा थोपा थोपाबाट समुद्र बन्छ नि, त्यसरी नै थोपा थोपाबाट चाहिँ काम गरेर चाहिँ उहाँले चाहिँ एउटा विशाल नेपाल बनाउनुको लागि चाहिँ एउटा सपना देख्नु भएको छ क्या, सोच छ, भिजन छ। त्यस कारणले हामी चाहिँ हर्क साम्पाङले गरेको जुन कामप्रति हामी धेरै खुसी छु। तर उहाँले चाहिँ अलिकति गलत शब्दहरू जुन बेला बेलामा कटाक्ष गर्नुहुन्छ नि, उहाँलाई आफैलाई घाटा हो, मलाई घाटा होइन, बुझ्नु भएन। आज गणेश बज्राचार्यको हैसियत र हर्क साम्पाङको हैसियत धेरै ठुलो छ, तर हर्क साम्पाङको इज्जत भएर पनि आज कमेन्टमा हेर्नुहोस् त लाखौँले नेगेटिभ कमेन्ट गर्छ। त्यो किन गरेको भन्दा, कसले गरेको भन्दा नेपाली जनताले होइन। भोलि त्यही नेपाली जनताले कमेन्ट नराम्रो गर्नेले त भोट दिने हो नि त, हो कि होइन? त्यसलाई मध्यनजर गरेर त हर्क साम्पाङले विवेकले पनि काम लिनु पर्यो नि त।
होइन विवेकी होइन नि त हर्क साम्पाङ, ज्ञानी होइनन्, गुणी होइनन्,
ज्ञानी गुणी भएको भए हिजोको घटना हेर्नुहोस् न, धरानमा चमेलीको भिडियो यति भाइरल भयो होइन।
के हो त हिजो?
ठिक छ, एउटा हर्क साम्पाङले दिनभरि काम गरेर थकाइ लाग्यो भने कुनै पनि होटलमा गएर बस्नुलाई ठिक छ, तर एउटा जिम्मेवारी भइसकेका व्यक्ति चाहिँ एउटा चमेलीलाई चाहिँ आफ्नै साथमा बसाएर अनि जाडो भयो भनेर चाहिँ त्यसको टोल कस्तो बनाएको छ हेर्नुहोस् त। हेर्ने हग्नेलाई भन्दा देख्नेलाई लाज भइरहेछ।
होइन तपाईँ फेरि हो
अहिले एउटा सानो क्लिप बनाएको छ नि, त्यो क्लिपले आज कति चर्चा लिइरहेछ हेर्नुहोस् त। के राम्रो गयो सन्देश? गएन नि। हो, त्यस कारणले यत्रो दिन रात मेहनत गरेको हर्क साम्पाङले यो पार्टी निर्माण गर्नुको लागि यत्रो खुन पसिना बगाएको, आज हेर्नुहोस् सानो सानो टुटीले गर्दाखेरि हर्क साम्पाङको खिल्ली उडाएर छ।
होइन, तर
के तपाईँ देख्न चाहनुहुन्छ खिल्ली?
होइन
मजाक उडाएको देख्न चाहनुहुन्छ हर्क साम्पाङलाई? के मैले उहाँको अलिकति दुई चार शब्दहरू होइन अलिकति बोलिदिएँ होइन, नेगेटिभ बोलिदिँदाखेरि त पोजिटिभ लिएर अगाडि बढ्नु पऱ्यो नि त। हर्क साम्पाङको समर्थन पनि पोजिटिभ लिनु पऱ्यो। हो, हाम्रो अध्यक्षबाट केही त्रुटि कमजोरी भएको छ, एउटा जिम्मेवारी व्यक्ति त होटलमा गएर चाहिँ यसरी एउटा भनौँ न नारीको पनि एउटा सम्मान गर्नुपर्छ, उसको पनि त श्रीमान थियो होला नि त, त्यो नारीको थिएन, खै त सम्मान गरेको त।
होइन, उहाँले नेगेटिभ रूपमा के चाहिँ लिनुभयो त त्यहाँ चाहिँ?
चमेली यहाँ बस भन्यो,
चमेली होइन, चमेली होइन, समला उहाँको नाम। तपाईँले चमेली र तपाईँको कान अलिक सुधार्नुहोस्, त्यसलाई उपचार म गरिदिन्छु, नभए हिँड्नुहोस् अस्पताल। चमेली भनेको छैन नि त्यहाँ, खबरदार। समली समेली यहाँ आऊ भनेको छन् उनले। के बिराए त्यहाँ?
तर उहाँले त त्यो भन्नुभयो होला, चमेली भन्नुभयो होला, तर भिडियो भाइरल भएको त चमेलीको रूपले भएको छ।
त्यहाँ के दुईजना मात्र छन्? हो, तर जसले चाहिँ नि यो नकारात्मक समाजतिर भ्रम छर्दैछ तिनीहरूलाई खबरदार भन्न चाहन्छु म।
ल ठिक छ, यो एउटा कुरा चाहिँ तपाईँले सच्याइदिनु भयो, ठिक छ।
चेलीबेटी के यहाँ के हर्क साम्पाङ र
अर्को कुरा, अनि त्यो चमेली बस्ने बित्तिकमै जाडो लाग्यो भन्नेको अर्थ के हो त? मलाई जाडो लाग्यो भनेको अर्थ के हो त?
राति पानी
मोदी झार्नुपर्छ भनेर दायाँ बायाँ आवाज आउनु भनेको के हो? मोदी झार्नु भनेको के हो?
मोदी होइन मोती भन्दैछ, हिरा मोती, हिरा मोती।
मोती एउटै हो, हिरा मोती हो, त्यो झार्नुपर्छ भनेको के हो?
त्यसलाई सकारात्मक लिनुहोस् न तपाईँले, खालि नेगेटिभ तपाईँ यो नेपालीले केही गरेको नखबरदार।
मैले सकारात्मक लिएको छु, तर दुनियाँले चाहिँ नेगेटिभ लिइरहेछ।
अनि के त तपाईँले भन्नु खोजेको के?
आज त्यही टोल भइरहेछ।
तपाईँले भन्नु खोजेको के यहाँ?
आज हर्क साम्पाङको विरुद्ध आज हेर्नुहोस् त कति
तपाईँले भन्नु खोजेको के? आज चेली माइतीको पवित्र सम्बन्धलाई तपाईँ चाहिँ अनैतिक बनाउने?
हो। त्यो चाहिँ तपाईँले हर्क साम्पाङलाई सुझाव दिनु पर्यो, सम्झाउनु पर्यो।
खबरदार, खबरदार।
यस्तो चाहिँ टोल बन्ने काम चाहिँ कुनै पनि भिडियो नबनाउँछु, उल्टै अझै भिडियो खिच खिच भनेर हर्क साम्पाङले सपोर्ट गरिरहेछ भनेपछि आफ्नै च्यानको खाल्डो चाहिँ आफैले खनिरहेछ भने अरूलाई के आरोप लगाउनुहुन्छ मिडिया सर?
किन सम्झाउनु? होइन, त्यहाँ चेली माइती बसेर मजाले ल आऊ, अस्ति चुनावमा उहाँहरूको केही तुस थियो त्यसलाई पोखेर आऊ, अझै पनि अस्ति रुँदै चाहिँ दाइ मलाई चाहिँ यस्तो अन्याय नगर्नुहोस् भनेर उनले भनेका थिए।
उही चेली हो, उही चेली हो।
यसमा त्यो त्यही चेली हो। अन्त तपाईँले चाहिँ नबुझी चाहिँ जे पाए त्यही बोल्ने।
ल मैले बुझिनँ रे, मेरो आँखाको भरम भएर, मेरो कानको भरम भएर, अनि दुनियाँ लाखौँ जनताको त भरम भएन होला नि त।
आज चाहिँ तपाईँहरूले उही चेलीलाई आऊ है अझै रुँदैछौ तिमी भनेर उहाँले भन्न मिल्दैन त्यहाँ।
ल हर्क साम्पाङज्यू त्यो घरमा पाउन जानुभएको हो, होइन त्यो घरमा पाउन जानुभएको हो।
उनी हर्क पनि होइन, अध्यक्षज्यू पनि साम्पाङ, उहाँ पनि साम्पाङ, काका बडाबाबुको छोरा दाई बहिनी, अनि उहाँहरूलाई अपशब्द सोध्ने, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अनैतिक भन्ने, अनैतिक भन्ने तपाईँ जति मान्छेले।
तर दुनियाँको नजरमा, समाजको नजरमा त दाजु बहिनी भन्ने त रिस्ता देखाएन नि। हो, त्यो अनैतिक भन्ने मान्छेलाई मुखचुप गराउनु किन सक्नु भएन तपाईँहरू?
तपाईँ विचार गर्नुहोस् है, तपाईँ विचार गर्नुहोस् नि, हामीले भनिरहेछौँ, हामीले विचार गर्नुहोस्,
तपाईँ मिडियाहरू कहाँ जानुभयो थियो त्यतिखेर? जतिखेर टोल भइरहेको थियो हर्क साम्पाङको, तपाईँ मिडियाकर्मीहरू कहाँ जानुभएको थियो?
हामीले भनिरहेछौँ।
त्यसलाई सच्याएर भिडियो बनाउनुहोस् भनेर कसैले भन्यो?
अध्यक्षज्यूले पनि सच्याएर भन्नुभएको छ, अध्यक्षज्यूले पनि भन्नुभएको छ, उहाँ चेलीले पनि भन्नुभएको छ, खबरदार यो पाराले नेपाली समाज कहाँतिर जाँदैछ, आज नेपाली समाज कहाँतिर जाँदैछ?
भनेन। यहाँ सुन्नुहोस्, हो, तपाईँ जस्ता मिडियाकर्मीको कारणले गर्दाखेरि हर्क साम्पाङको खेदो भइरहेछ। आज तपाईँ मिडियामा आएर चाहिँ हामीलाई गलत साबित गर्नुभन्दा अगाडि हर्क साम्पाङले जुन गलत काम गरिरहेछ त्यसलाई सच्याउनुहोस् भनेर तपाईँ मिडियाकर्मीले कहिले भनेको छ?
होइन, हामीले पनि खबरदारी गरेका छौँ धेरै,
कसरी खबरदार? तपाईँको कुरा कुनै पनि एक दिनको मिडियाको कुरा कुनै पनि हर्क साम्पाङले सुन्नुभएको छ, लागू गरेको छ?
होइन,
भन्नुहोस् त। त्यो जाडो लाग्यो भनेको अर्थ के हो? ल ठिक छ।
सुन्नुपर्छ उहाँले। होइन, पानी परेको छ बाहिर चाहिँ नि, होइन, अनि चाहिँ जाडो लाग्दैन पानी परेपछि?
अनि त्यो रेड बुलको त्यो छ नि बोतल, त्यो किन राखेको नि?
अनि रेडबुल खानु नहुने उहाँले? तपाईँले चाहिँ रक्सी धोकेर आउनु हुने, उहाँले रेडबुल खानु नहुने?
तपाईँ अन्तर्यामी हुनुहुन्छ क्या?
तपाईँले
म रक्सी खाएर आउँछु भनेर तपाईँले कसरी भन्नु सक्नुभयो?
मदिरा धोकेर आउनु हुने, लट्ठै परेर आउने, उहाँले रेडबुल खान नहुने?
होइन, एउटा जिम्मेवारी व्यक्ति सार्वजनिक ठाउँमा एउटा होटेलमा पसेर रेडबुल खाने, चमेली बस, सँगै बस, यहाँबाट आऊ त्यहाँबाट आऊ भनेर चाहिँ त्यसरी भन्नु सुहाउँछ कि सुहाउँदैन?
आज गलेर, आज श्रमदान गरेर जिउ दुखिया हुन्छ, उहाँको जिउ थाकेको हुन्छ, अनि उहाँले चाहिँ नि होइन, खबरदार सुन्नुहोस्,
एउटा होटेलमा जिम्मेवारी पदमा भएका व्यक्तिले सार्वजनिक ठाउँमा होटेलमा गएर चाहिँ त्यसरी चमेलीलाई सँगै बसाएर जाडो लाग्यो भनेर शब्द निकाल्दाखेरि त्यसको अर्थको अनर्थ कस्तो हुन्छ होला?
फेरि फेरि खबरदार तपाईँले सुधार्नुहोस्, चमेली होइन, चमेली होइन, समेली भन्नु, समेली, समला, उहाँको नाम समला साम्पाङ राई, उहाँ चाहिँ नि अगुवा श्रमदाता समाजसेवी हुनुहुन्छ।
तपाईँ मलाई जवाब दिनुहोस्। ढिलो भइसक्यो सर, यो ढिलो भइसक्यो, तपाईँले सम्झाउनु ढिलो भइसक्यो, पानी भैँसीमा गइसक्यो।
होइन, तपाईँले ढिलो भन्दा हुन्छ?
त्यस कारणले तपाईँलाई म के यो रिक्वेस्ट गर्न चाहन्छु भने अबको दिनदेखि चाहिँ हर्क साम्पाङले यस्तो टुटी काम चाहिँ नगरोस्। तपाईँले यहीँबाट मिडियाबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ ज्यूलाई चाहिँ सुझाव दिनुहोस्, सम्झाउनुहोस्। किनभने आज मिडियाले सम्झाउनु पर्ने आवश्यकता देखै छ। कुनै पनि उहाँको हर्क साम्पाङको कार्यकर्ताहरू समर्थनले सम्झाउनु सक्ने आँट छैन, किनभने हर्क साम्पाङ एक करोड छ। एक करोड भएको कारणले गर्दाखेरि उहाँको समर्थनहरू उहाँको पदाधिकारीज्यूहरूले सम्झाउनु कोसिस गर्दा पनि उहाँले व्यवस्था गरेको कारणले गर्दाखेरि आज हेर्नुहोस्, बालेन रविमा कति आरोप लाग्यो, त्यति त हर्क साम्पाङको साथ जुनुमा पनि लाग्दैन थियो होला।
एक करोड भन्नाले के? होइन, एक करोड भन्नाले के?
तर बालेन र रविलाई किन जनताले स्वीकार्यो त? किन एक्सेप्ट गरिरहेछ? किन गलत व्यक्तिको आरोप लाग्दा लाग्दा पनि हर्क साम्पाङलाई पाखामा राखेर बालेन र रविलाई मात्रै किन सपोर्ट गर्ने? त्यत्रो त्यत्रो करोड करोड ढलोटी तिरेर निस्केका पात्र, त्यस्तो पात्रलाई जनताले किन रुचायो त?
हो, तपाईँ अब लाइनमा आउनुभयो नि त। तपाईँ लाइनमा आउनुभयो नि त। अब तपाईँ के खबरदार गर्नु
म लाइनमा आएको होइन, मैले सबैलाई खबरदार गरिरहेको छु, तर खबरदार गर्दा पनि यसको कार्यान्वयन भएन। त म के गर्ने? म मात्रै यो नेपालको देशको एक्लै नागरिक होइन, 3 करोड नागरिक छ।
तपाईँलाई? होइन, हर्क साम्पाङ विरोध गर्न कसले पैसा दिएको छ तपाईँलाई?
हो, तपाईँले हर्क साम्पाङ विरोध गरेको कसले पैसा दिइरहेछ भने तपाईँ हर्क साम्पाङको चाहिँ विरोधको चाहिँ भिडियो बनाउँदाखेरि हर्क साम्पाङ गलत रास्तामा जाँदाखेरि नसम्झाउने तपाईँलाई कुन दल पार्टीले पैसा दियो त मिडियालाई भन्नुहोस्?
कसले पैसा दिएको छ? होइन, तपाईँलाई कसले पैसा दिएको छ? आज कसले पैसा दिएको छ?
हामी जस्ता एउटा इमान्दार राष्ट्रवादीलाई पैसा दिनुपर्छ?
होइन, हर्क साम्पाङको पछाडि,
पैसाको भोको हो हामीहरू। हामी त खुद पैसा बाँड्ने व्यक्ति हो।
हर्क साम्पाङको पछाडि, हर्क साम्पाङ सुन्नुहोस्,
माइती घर मण्डलामा हेर्नुहोस्, दिन दुखी गरिब पीडित रोगीको लागि 2-4 पैसा पनि आफूले कमाएको पैसा हामी दिने गर्छु, सेवा गरिरहेको छु।
होइन, हर्क त्यसो भने हर्क साम्पाङ पछाडि भुसिया कुकुर भुके जस्तो किन भुकेर हिँड्नु भएको छ तपाईँ?
सेवा नै धर्म हो मेरो लागि चाहिँ। त्यो दुनियाँले भुकिरहेछ भने तपाईँले मलाई एकजनालाई मात्रै आरोप लगाएर हुँदैन, मलाई मात्रै मेरो आवाजलाई दबाएर यो गर्नु, यो आवाज दबिँदैन।
होइन, तपाईँलाई दबाउनु खोजे होइन, तपाईँलाई दबाउनु खोजे होइन, हो, सत्य सत्य भन्नुहोस् भन्ने कुरा।
सत्य सत्य हुन्छ। यदि सक्नुहुन्छ भने
हिजो चेली बेटीको पवित्र सम्बन्धलाई तपाईँले चाहिँ नि यो अनैतिक सम्बन्ध होइन भन्न सक्नुभयो आज?
हो। अब तपाईँलाई एउटा उदाहरण दिन्छु। हर्क साम्पाङको श्रमदानमा काम गर्ने ती महिला चेली बेटीहरूको घरमा डिभोर्स भएको यो धरानमा हल्ला भइरहेछ, यसलाई कसरी हेर्नु भइरहेछ भन्नुहोस्?
त्यो हल्ला चाहिँ नि, हल्ला के के हुन्छ हुन्छ बजारमा हल्ला
कतिको घरको डिभोर्स भएको छ, यो हकिकत हो। तपाईँलाई यसको प्रमाण देखाउनु पर्छ भने म प्रमाण पनि देखाइदिन्छु।
होइन, त्यस्तो हल्ला त तपाईँले पनि
किन त्यस्तो कार्य भयो त? श्रमदान पार्टीमा श्रम गर्नुको लागि चेली बेटी होइन अरूको स्वास्नीहरू गएको थियो भनौँ न, एउटा श्रीमती गएको थियो, श्रीमान गएको थियो, त्यो काम गर्ने क्रममा चाहिँ किन लसपस भयो त? किन डिभोर्स दिनुपर्ने त?
कहाँ छ प्रमाण ल्याउनु त, प्रमाण ल्याउनु त, प्रमाण ल्याउनुहोस्।
प्रमाण हिँड्नुहोस्, धरानमा हिँड्नुहोस्, तपाईँ मसँग जानु सक्नुहुन्छ।
किन धरानमा जाने? प्रमाण ल्याउनुहोस्।
तपाईँको मिडियाबाट त्यहाँ डिभोर्स भएको त्यस्ता महिला दिदीबहिनीलाई म देखाउन सक्छु।
तपाईँ प्रमाण लिएर बोल्ने, तपाईँ प्रमाण लिएर बोल्ने, तपाईँ प्रमाण लिएर बोल्ने।
तपाईँलाई मैले किनभने एउटा सुझाव दिएको, त्यस्तो गलत काम चाहिँ श्रम संस्कृति पार्टीमा नहोस्, कसैले पनि औँला उठाउने काम चाहिँ नहोस्।
कहाँ झोला छोएको? आज देश र समाजको लागि सुन्नुहोस्, देश र
त्यस्तो जुन श्रमदान गर्नुको लागि जुन महिला दिदी बहिनीहरू चेलीबेटी गएको ठाउँमा चाहिँ कुन नैतिकले कुन दृष्टिले चाहिँ नहेरोस्, त्यसको समाधान होस्।
तपाईँलाई
त्यस्तो कार्य हर्क साम्पाङको दल पार्टीबाट चाहिँ यसरी चाहिँ अरूको बुढी अरूसँग पहिला गयो भनेर चाहिँ खबर सुन्नु नपरोस्, हर्क साम्पाङको पार्टीलाई बदनाम नगर्नु सकोस् भनेर यो आवाज उठाएको मैले।
जनकारवाही होला।
कुनैले पनि आजसम्म धरानका नेपाली चेलीबेटीको लागि यसरी गलत काम गर्दैछ, यस्तो कामलाई रोक्नुपर्छ, यस्तो वाइएफ गर्नेलाई कारवाही गर्नुपर्छ भनेर कुनै त्यहाँको नागरिकले बोल्यो, मिडियाले बोल्यो, खालि भ्यू कमाउनु पैसा कमाउनुको लागि मात्रै बोल्यो।
तपाईँ जस्ता नालायकहरूले
आज हर्क साम्पाङलाई धरानदेखि लिएर संसदसम्म टोल बनिरहेछ।
गर्दाखेरि सुन्नुहोस्, तपाईँ
यो तपाईँहरूको कारण लापरवाही हो, लापरवाही, लापरवाही, लापरवाही हो।
जस्ता नालायकहरूले गर्दाखेरि यो चाहिँ नि भ्रम छरिएको छ जनतामाझ। तर सत्य कहिले पनि चाहिँ नि ढोक्दैन, सत्य सत्य नै हुन्छ। यो कुरा याद गर्नुहोस्।
तपाईँमा सत्यता छैन, तपाईँमा सत्यता छैन।
तपाईँले लाखौँ लाखौँ कोसिस गर्नुहोस्, लाखौँ कोसिस गर्नुहोस्, हर्क साम्पाङलाई गिराउन सक्नुहुन्न।
तपाईँकोमा मनभित्र सत्यता भएको नि आज यो व्यक्तिलाई नि, यो व्यक्तिलाई लाल छाना लाएर यो व्यक्तिको आवाज दबाउनु साथै नि धरानमा गएर नि त्यस्ता गलत काम गर्नेलाई चाहिँ तपाईँले कारवाही गर्नु सक्नु पर्थ्यो क्या, त्यसलाई कन्ट्रोल गर्नु सक्नु पर्थ्यो।
हो, उसले धेरै बोले होला आज उसले, होइन, तपाईँले आँखाले देखाएको छ गलत काम गरे?
धरानको कुरा तपाईँले मलाई, म यहाँबाट गएपछि, तपाईँले मलाई यहाँबाट गएपछि देख्छ, तपाईँले म यो घरको रुमबाट बाहिर गएपछि तपाईँले मलाई देख्नुहुन्छ?
तपाईँले आँखाले देखाएको छ? तपाईँले आँखाले देखाएको छ गलत काम गरे?
आँखाले म भगवान् हो, तपाईँ भगवान् हो।
अनि अरूले कागले
तपाईँ काठमाडौँमा बसेर, यहाँ सुन्नुहोस्, तपाईँ म्याडम काठमाडौँमा बसेर तपाईँले धरानको त्यहाँ दृश्य हेर्नुभएको छ, के गलत काम भएको देख्नुभएको छ, के राम्रो काम भएको देख्नुभएको छ?
चाहिँ नि देखाएको छु, मैले देखाएको छु।
हावामा बोलिदिने, हावामा आरोप लगाइदिने, तपाईँ भगवान् हो?
तपाईँ भगवान्, मैले भगवान् भनेको छुइनँ, तर सत्यलाई सत्य छ।
कसरी देख्नुभयो? तपाईँ चस्मा लगायो भन्दैमा, चारवटा आँखा छ भन्दैमा तपाईँ काठमाडौँ बसेर धरानको दृश्य हेर्नुहुन्छ?
तपाईँ चाहिँ त्यो गोरुको जस्तो आँखा छ भन्दैमा चाहिँ दुनियाँ कुरो नगर्नुहोस् नि यहाँ। तपाईँ नहाँस्नुहोस्, नहाँस्नुहोस्।
सहीलाई चाहिँ, सही कुरालाई चाहिँ पत्याउनुहोस् क्या, पचाउनु सिक्नुहोस्।
तपाईँ चाहिँ गोरुको जस्तो आँखाले राम्रो कुरा देख्न सक्नुहुन्न तपाईँले?
सही कुरा बोलेकोलाई चाहिँ विश्वास गर्नुहोस्। तपाईँ जस्तो होइन श्रमदानले गरेको त राम्रो काम त भनिरहेको छु नि, त्यत्रो खोला नालादेखि लिएर बाढी पहिरोको लागि लिएर त्यस्ता भन्ने बाढी पहिरोले घर बगाएर लिएर जाने ठाउँमा किन पुल नहुने ठाउँमा पुल बनाए, बाटोघाटो नहुने ठाउँमा बाटोघाटोको निर्माण गरेको छ, श्रम पार्टीको पार्क खोलेको छ।
अनि तपाईँले एउटा सिङ्गो भाग्या छ आज, तपाईँले आज यो समाजको लागि, यो देशको लागि एउटा सिङ्गो भाग्या छ। हो, त्यही भएर तपाईँले सुन्नुहोस्,
अब भारत छिमेकीबाट चाहिँ बालबच्चादेखि लिएर त्यहाँनिर घुम्नु आउँछ धरानमा।
हो तपाईँले त्यही भएर जय माटो जय देश भन्नुहोस्, तपाईँले हर्क साम्पाङ जिन्दाबाद भन्नुहोस्।
यस्तो उदाहरणहरू धेरै राम्रो काम छ। पानी खेला छ, कोही कोहीलाई पानी खेला छ। आजसम्मको इतिहासमा हर्क साम्पाङले श्रमदान गरेर एउटा देशमा चाहिँ एउटा यसरी काम गर्नुपर्छ भनेर चाहिँ एउटा बानी बसालेको छ क्या।
तपाईँले सुन्नुहोस्,
त्यसलाई हामी कदर गर्छौँ, सोल्युट पनि गर्छौँ, तर गलत कामको लागि चाहिँ हामी कहिले सपोर्ट गर्दैनौँ, खेदो गर्छु।
तपाईँले आज जय माटो जय माटो जय देश भन्नुहोस्, हर्क साम्पाङ जिन्दाबाद भन्नुहोस् तपाईँले।
अरे बाबा, हर्क सामलाई राम्रो कामको लागि अहिले के जमानादेखि जिन्दाबाद भन्दै आएको, हामीलाई राम्रो काम गरेको कुनै पनि व्यक्तिलाई चाहिँ जिन्दाबाद भन्नुलाई हामीलाई कन्सिसाइ गर्दिनँ।
अनि कहाँ कसले पैसा दिएर हर्क साम्पाङ विरोध गर्दै
तर तपाईँ एउटा याद राख्नुहोस्, हर्क साम्पाङले भोलिको चुनावमा चाहिँ बहुमतको सरकार देख्नु चाहनुहुन्छ भने हर्क साम्पाङलाई सुझाव दिनुहोस् तपाईँहरू, मेरो रिक्वेस्ट छ।
होइन, के कुरा सुधार्नु पर्यो ल भन्नु?
किनभने
हर्क साम्पाङले कहाँ के कुरा सुधार्नु पर्यो तपाईँले स्पष्ट 1 2 3 भन्नुहोस्।
जस्तै उहाँले भन्छ थुतुनो र मुतुनो नसम्हाले भने होइन, यो ध्रुव सत्यलाई पचाउनु सक्नु पर्यो।
फेरि असिल कुरा नभन्नुहोस् है। तपाईँ जनताको अदालतमा हुनुहुन्छ, होइन? तपाईँ जनताको अदालत,
थुतुनो र मुतुनो भनेको तपाईँको छैन, होइन, तपाईँको थुतुनो मुतुनो छ कि छैन?
तपाईँ जनताको अदालतमा हुनुहुन्छ। हेर्नुहोस्,
जनताको अदालतमा छु, जनताको अदालतमा भएर त म यसो निडरले बोलिरहेको छु।
तपाईँ जे पाए त्यही बोल्ने, असिल बोल्ने, असिल बोल्ने,
कसरी यो थुतुनो मुतुनो भनेको के गलत काम हो? के मैले चेलीबेटीको बलात्कार गरेको छु, रेप गरेको छु, कसैलाई ठगेको छु, कसैलाई मर्डर गरेको छु, कसैलाई ब्ल्याकमेल गरेको छु, कसैको हत्या गरेको छु, कसैलाई के गरेको छु?
जनताको अपमान गर्ने, जनताको अपमान गर्ने, नेपाली नागरिकलाई तपाईँले हेप्ने। दर्शक श्रोता भनेको भगवान हुन्, दर्शक श्रोताको सम्मान गर्नुहोस्।
एउटा सत्यको आवाज बोल्दाखेरि तितो कुरा पनि बोल्नुपर्छ। त्यो तितो कुरा बोल्दैमा चाहिँ पचाउनु नसक्नेले चाहिँ देशको अभिभावक हुनु सक्दैन। यति याद राख्नुहोस् तपाईँलाई।
होइन, छ हुन्छ मान्छेसँग चाहिँ विभिन्न अङ्गको विभिन्न काम हुन्छ, त्यो छ भन्दैमा जे पाए त्यही बोलिहाल्ने त।
हो भनौँ न, लातों के भूत बातों से नहीं मानता भन्छ नि। जब बातले सम्झाउँदाखेरि मान्दैन भने लातको प्रयोग गर्छ नि, त्यो कुन अवस्थामा प्रयोग गर्छ भन्नुहोस् त?
त्यही भएर तपाईँले हर्क साम्पाङलाई लात हाने हो अहिले।
मैले लात हान्ने मेरो कदापि पनि मनोविचार छैन, यस्तो कहिले पनि नहोस्।
अनि के गरेको अनि के गर्नु खोज्छ तपाईँले?
किनभने हर्क साम्पाङलाई भावीको प्रधानमन्त्री बन्न चाहन्छु, म देख्न चाहन्छु। जस्तै बालेन बन्यो नि, त्यस्तै हर्क साम्पाङ पनि बन्नुपर्छ। बन्नुको लागि के के गर्नुपर्छ, के के त्याग गर्नुपर्छ, के के तपस्या गर्नुपर्छ, त्यो हर्क साम्पाङलाई पनि सबै थाहा छ। तर थाहा भएर पनि जान जान अन्जान बनेर बस्दाखेरि आज हर्क साम्पाङ हेर्नुहोस् त उठ्नै नसक्ने अवस्था भएको छ। खोइ त श्रमदानका युवाहरू, ती भाइ बहिनीहरू, दिदी बहिनीहरू आज मुठी भर्क छन्। तपाईँलाई यस विषयमा चिन्ता लाग्दैन? मलाई चिन्ता लाग्छ। म र हर्क साम्पाङको पार्टीमा नभए पनि हर्क साम्पाङको त्यो श्रमदान गर्नेहरू देश विदेशबाट आउने अहिले त धरानबाट चाहिँ बहिष्कार गर्दैछ। त्यसको लागि मलाई कति चोट लागेको छ, कति चित्त दुखेको छ।
होइन, आज दार्चुलामा गएर पुल बनाएको छ, सरकारले बनाउँछ, सयौँ बनाएको छ।
कतिजना गयो दार्चुलामा, कतिजनाको टिम गयो?
आज सयौँ सयौँ श्रमदाता गएर चाहिँ दार्चुलामा सत्यको लागि, सुन्नुहोस्, सत्यको लागि तपाईँको चाहिँ हजारौँ लाखौँ जनता आउनै पर्दैन, एकजना काफी छ क्या।
ल ठिक छ, कतिको टिममा गयो? तेरिका। अनि पहिला लाखौँजना आउँथ्यो, अब एकजनाले काम गर्नु सक्छ?
आउनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ।
एकजनाले श्रमदान गरेर सफल हुन्छ?
तपाईँको अगाडि आएर काम गर्नु। तपाईँ गएर त्यहाँ एउटा सिङ्गो उठाउनु भएको छ, एउटा प्लास्टिक टिप्नु भएको छ?
यो देश भनेको के एउटा घर परिवारको मात्रै ठाउँ हो? देश भनेको त विशाल हृदय छ। यो विशाल हृदय देशमा चाहिँ काम गर्दाखेरि एकजनाले काम गरेर सम्भव छ? सबैको सहयोग चाहिँदैन?
होइन, लाखौँ उहाँको अनुयायीहरू भोटै मात्र 10 लाखभन्दा बढी आएको छ। हेर्नुहोस्, भोटै मात्र 10 लाखभन्दा माथि आएको छ।
मैले तपाईँ त्यही त सत्यलाई कुरा सुन्नु चाहनुहुन्न। मैले के भनेको छु भने हर्क साम्पाङको जतिखेर इमेज थियो, जतिखेर देश विदेशबाट नेपाली जिल्ला जिल्लाबाट श्रमदान गर्नु आउँथ्यो, अहिलेको अवस्था हेर्नुहोस् त।
त्यो भोट के छैन त्यो
हर्क साम्पाङको त्यो श्रमदान गर्ने युवा भाइ बहिनी, आमा बुवाहरू, काका काकीहरू अहिले सबै विभाजन भइरहेछ। यसको कमी कमजोरी के हो भनेर केलाउनु पर्छ कि पर्दैन? मैले सही बोलेँ कि गलत भने भन्नुहोस्।
होइन, उहाँले भनेको छ, उहाँले पटक पटक उहाँले बोलाएर लेखाइमा अलिकति कम गर्नुपर्छ, किनभने जनता आक्रोशित भएको छ।
हो, यही हो। मलाई हर्क साम्पाङलाई गाली गरेर विरोध गरेर मैले पाउने के हो?
तर तपाईँ तर
मैले राम्रो मान्छेको खेदो गरेर मैले आफ्नै घर बर्बाद गर्ने हो नि त। किनभने बोल्दाखेरि त कसैले पनि एक रुपियाँ तिर्नु पर्दैन, तर यसको हानि नोक्सान त राम्रो मान्छेलाई काम गर्नु दिएन भने भोलि देशै डुब्छ। देश डुब्यो भने तपाईँ हामी डुब्दैन? भविष्यको पनि त हेर्नु पर्यो नि त।
हो त्यो लाइनमा आउनु हो नि त तपाईँ। हो
म त हेर्नुहोस् हमेसाको लाइनमा आइरहेको छु।
घरि चाहिँ हर्क साम्पाङ जिन्दाबाद भनेको छ, घरि बालेन भनेको छ, घरि दुर्गा प्रसाद, कतिवटा जिब्रो छ तपाईँ जिब्रो देखाउनुहोस्। तपाईँ कति जिब्रो तपाईँ 7 जिब्रे हो?
तपाईँ मिडियाकर्मीको सबभन्दा ठुलो हात छ। हर्क साम्पाङलाई गिराउने पनि यही मिडियाकर्मीको हात छ र बालेनलाई सरकारमा पुर्याउने पनि मिडियाकर्मीकै हात छ।
होइन, जता मल्कु जता मल्कु त्यतै ढल्को, जता मल्कु त्यतै ढल्को।
यसलाई सत्यतालाई चाहिँ नलुकाउनुहोस् क्या। तपाईँ दिल खोलेर भन्नुहोस्, बालेनले दुई तिहाईको मत ल्याउँदाखेरि तपाईँले बालेनलाई कतिको साथ दिनुभयो? दिनुभयो कि भएन? तपाईँको क्यामेरामा चाहिँ बालेन र रविको घन्टीको प्रचार प्रसार भयो कि भएन? गाउँघर जानुभयो कि भएन तपाईँहरू?
होइन, हामीले देश र जनताको निम्ति, सत्यको निम्ति, न्यायको अन्यायको विरुद्धमा हामी न्यायको पक्षमा हामी चाहिँ यो क्यामेरा चाहिँ गाउँघर मात्र होइन नेपालैभरि पुग्छ मजाले।
परिणाम के भयो त?
परिणाम आज दुई तिहाई जनताले चाहिँ आज सरकारलाई बहुमतको दिएछ।
कसलाई दियो? कुन पार्टी दललाई दियो भन्नुहोस्? कुन दल पार्टीलाई दियो?
जसलाई दिए पनि तपाईँलाई थाहा छ नि, के मलाई तपाईँले खिच्याउनु खोज्या? मलाई खिच्या तपाईँले?
तपाईँ हर्क साम्पाङको चुनावको बेलामा चाहिँ विरोध गरेको कारणले गर्दाखेरि हर्क साम्पाङको यो हालत भयो। आज दुई तिहाईको सरकार घन्टी पार्टीको भयो।
खबरदार खबरदार, मैले धरानमा
राष्ट्रिय स्वतन्त्र पार्टीको बन्नुमा तपाईँहरूको मिडियाको ठुलो भूमिका छ।
गएर स्वयं पिता हर्क साम्पाङको लागि महिनौसम्म हामी भोक निद्रा नगरी उहाँको चाहिँ अभियानमा लागेका छौँ हामी।
त्यस कारणले हर्क साम्पाङले मिडियाकर्मीदेखि दूरी बनाइरहेछ, किनभने सत्यको साथ दिएन। हर्क साम्पाङको नेगेटिभ भिडियो भाइरल गरेर चुनावको बेला हर्क साम्पाङलाई बदनाम गर्ने बाहेक काम मिडियाले कुनैले पनि बाँकी छोडेन। सबै नराम्रो काम गर्नेको दल पार्टीलाई चाहिँ सपोर्ट गरेर हर्क साम्पाङलाई विरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर हेर्नुहोस् त जिल्ला भ्रमण गरेर आए मिडियाहरू। तर हर्क साम्पाङको मिडियाहरू कहिले जिल्ला भ्रमण जानु सक्यो? जानु सक्यो? कुनै पनि न्युजमा खबर आयो? आएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका मिडियाहरू जिल्ला भ्रमण गरेर आयो, गाडी, होटल, पैसा, खाना, बस्न, लगाउन सम्पूर्ण व्यवस्था गर्यो।
सक्यो सक्यो, म गएको छु, म गएको छु, म गएको छु। हेर्नुहोस्,
आखिरमा परिणाम के आयो? घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा गयो। यो कसको then हो?
तपाईँ पनि घन्टे हो, तपाईँ पनि घन्टे हो, होइन तपाईँ पनि घन्टे हो,
तपाईँको, हाम्रो हो? होइन, यो मिडियाको then हो। मिडियाले पनि आफ्नो कमी कमजोरीलाई चाहिँ स्वीकार्नुपर्छ।
तपाईँ पनि घन्टे हो।
राम्रोलाई किन साथ दिनु भएन? तपाईँको त वर्षौँदेखि तपाईँ यो मिडिया कर्मीमा लाग्नु भइरहेछ, त्यो मिडियाकर्मीले सत्यलाई किन साथ दिएन?
होइन, मेरो प्रश्नको जवाब दिनुहोस् तपाईँले।
हजुर,
तपाईँ पनि घन्टे हो?
तपाईँ फेरि 12 वर्ष रामायण पढायो, भोलि सीता कसको छोरी भन्दा थाहा छैन भन्ने कुरा नगर्नु न। तपाईँ 12 वर्षमा पुच्छरको कुकुरको पुच्छर ढुङ्गामा हालेर सिधा हुन्छ भनेर बाङ्गोमा फेरि त्यस्तै बाङ्गो क्वेसन गर्नुहुन्छ क्या?
अनि के त फेरि खबरदार कसलाई कुकुर भने तपाईँले?
तपाईँलाई मैले उखान भनेको, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखेर सिधा हुन्छ भनेर राखे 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 भरे 12 वर्षपछि यस्तो स्वात्त निकाल्दा त फेरि घुम्रेको पुच्छर भयो क्या यसरी।
खबरदार।